मेरो
कस्तो लाग्यो यो 2 वर्षीय कार्यकाल यसो फर्केर हेर्दाखेरि? तपाईँकै साथी नजिकबाट चिनेको मान्छे, अझै उहाँको काम त मजाले निहाल्नु भएको होला, कसरी समीक्षा गर्नुहुन्छ एउटा नागरिकको हैसियतले?
अहिले समीक्षा गरिहाल्नुपर्ने समय आयो जस्तो मलाई लागेन, किनभने यो पार्टीमाथि जनताको धेरै आशा र भरोसा भएको हुनाले म आफै रमेश सुवेदी पनि त्यति चित्त बुझेको छैन। समय छ अझै, किनभने यो त जस्ट बिगिनिङ हो, लङ वे टु गो। त्यसकारण गर्दाखेरि उहाँहरू भर्खर सुरुवात एकदम राजनीतिक अभ्यास गर्दै हुनुहुन्छ कि सबैजना खारिएका पार्टीको बिचमा एउटा नवप्रवेश पाएको पार्टीले काम गर्न ज्यादै प्रेसर हुन्छ। राजनीति भन्ने एउटा चाहिँ अभ्यास पनि हो। त्यसले गर्दाखेरि खेलाडीको बिचमा एउटा चाहिँ ऊर्जा मात्रै लिएर आएको पार्टीलाई अलिक गाह्रो चाहिँ भएको मैले महसुस गरेको छु। तर मलाई आशा छ रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण टिममाथि उहाँले जनभावना अनुसार काम गर्नुहुन्छ। जनताको जुन यो माथि पार्टीमाथि अपेक्षा छ, जुन भरोसा छ, त्यहाँ चाहिँ कुनै पनि हिसाबले चाहिँ डगमगाउन दिनुहुन्न भन्ने कुरामा म ढुक्क छु।
जस्तो पछिल्लो परम्परागत पार्टीको चेपुवामा पर्यो, त्यसको ओझेलमा पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कामै गर्न दिइएन भन्ने पनि एक खालको टीका टिप्पणी छ, यो चाहिँ तपाईँले महसुस गर्नुहुन्छ गर्नुहुन्न?
अब त्यति 100% त्यो चाहिँ म विश्वास राख्दैन, किनभने एउटा पार्टीमा एउटा पदमा पावर हुन्छ, उहाँको क्राइटेरियाभित्र पर्ने उहाँले सबै उहाँभित्र पावर हुन्छ होइन, उहाँ नै चाहिँ एउटा सुप्रिम ऊ हो। त्यसले गर्दाखेरि कुनै पार्टीको प्रेसरले उहाँले गर्नु पाएन भन्ने कुरामा मलाई विश्वास लाग्दैन। तर डेफिनेटली अलिकति प्रेसर चाहिँ हुन्छ, किनभने यो चाहिँ कस्तो भने त गठबन्धन सरकार भएको हुनाले म्यान्डेट पाएर फुल्ली गभर्मेन्ट लिड गर्न पाए भएदेखि अर्कै कुरा हुन्थ्यो। अब म्यान्डेटमा यो चाहिँ कस्तो भने गठबन्धन सरकार भएको हुनाले अलिकति प्रधानमन्त्रीको अर्को पार्टीको अब यो अलिकति चेपुवा त परिहाल्छ। एकदम कस्तो हुन्छ, निष्पक्ष र न्युट्रल भएर उहाँले चाहेको कुरा उहाँको चाहेको अनुरूप चाहिँ काम गर्न पाएको छ जस्तो चाहिँ मलाई लाग्दैन। तर उहाँमा गर्नु पर्नुपर्छ है भन्ने कुरा चाहिँ एकदमै उहाँ चाहिँ त्यसमा चाहिँ स्योर हुनुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ साथीको पार्टीमा आउने सम्भावना कतिको छ? धेरै पटक रविजीको साथमा पनि बोलिरहनु भयो होइन, उहाँको काम गतिविधिको पनि प्रशंसा गर्नुभयो, उहाँको पार्टीमा या नत्र राजनीतिमा आउने सम्भावना कतिको छ?
सर, म अहिले मेरो साथीको लागि आएको हो, म न कुनै गृहमन्त्रीलाई आयो, न कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भेट्न आयो। साथीले सम्झेकोमा उहाँलाई शुभकामना दिन आएको हो। डेफिनेटली म यो पार्टीमाथि आस्था छ, यसको चाहिँ पार्टी एउटा चाहिँ बच्चा हुर्किँदै गर्दाखेरिदेखि साथ दिएको पार्टी भएको हुनाले माया छ। माया यस कारण छ कि त्यहाँ पार्टीमा भरोसा छ, आशा छ। यो देशमा हजारौँ समस्यामा एउटा समाधान गर्ने एउटा चाहिँ पार्टीको रूपमा यो स्थापना होस् भन्ने मेरो मनैदेखि चाहना छ। अब रह्यो कुरा 84मा पछि एउटा पोलिटिकल उसमा आउने कुरा, त्यो भोलि के हुन्छ मलाई थाहा छैन, 84सम्म के हुन्छ थाहा छैन। डेफिनेटली अब म चाहिँ एउटा कुनै पार्टी त म भन्दिनँ, तर यो माटोले जहिले पनि म माटोमा यही माटोमाबाट चाहिँ उत्पत्ति भएको, अन्तिममा म यो माटोमा विलिन हुन चाहन्छु। यो माटोले मेरो चाहिँ एउटा सेवाको आवश्यकता महसुस गर्यो भने त म कदम त अगाडि बढाउँछु नि होइन, पछाडि त हट्दिनँ नि।
सन्देश के हुन्छ अन्तिममा जाँदा जाँदा यो चाहिँ गर्नुपर्छ रास्वपाले भन्ने, अथवा मेरो साथीलाई यो स्थानमा देख्न चाहन्छु भन्ने के छ?
म मिडियामा भन्दिनँ, म डेली फोनमा भन्ने गर्छु है। मिडियामा भनेर दुनियाँले केही भन्नु छैन। मैले जानेको बुझेको कुरा जनतासँग प्रत्यक्ष रूपमा चाहिँ म जति पनि उहाँहरूको बिचमा जान्छु, उहाँहरूले गरेका जनगुनासोहरू मैले फोन गरेर भन्ने गर्छु, अनि यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्ने गर्छु। अलिकति प्रेसर चाहिँ उहाँलाई गाह्रो छ, त्यो मलाई थाहा छ। जहिले पनि हाम्रो भेटमा हाम्रो कुरा हुन्छ, तर म मिडियामा यो कुरा भन्न आवश्यक ठान्दिनँ सर।
हस्, धन्यवाद।
Thank you.
अहिले चाहिँ यो मूल्याङ्कन गर्ने समयभन्दा पनि उहाँहरूलाई हार्दिक बधाई दिने समय हो र पार्टी आफैले पनि मूल्याङ्कन गरिरहेको होला। अहिले चाहिँ यो सुखद उपलक्ष्यमा उहाँहरूलाई हार्दिक बधाई र उत्तर उत्तर प्रगतिको कामना। Thank you very much.
मन्त्रीहरूको कार्यालय कसरी हेर्नु भएको छ पछिल्लो समय दाइ?
Thank you very much. त्यति हो।
दाइ किन भाग्नु भयो?
होइन, अब यो अहिले यो केही बोल्ने अवसरै छैन खासमा भन्ने हो भने। Thank you very much. Thank you, thank you.
प्रोडक्टका ब्याज फरक होने से कोई फरक नहीं पड़ेगा।
बाटो है सर, एकछिन बाटो है सर।
सर हजुर अलिकति पछाडि बाटो ब्लक भयो, प्लिज प्लिज है सर, पछाडि गएर खिचाउनु सर।
पछाडिको मान्छे अलिक पछाडि
के गर्नु सर?
राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षमा राम्रो उपलब्धि हासिल गरेको छ। 2 वर्षमा 2 पटक सत्तामा उप प्रधानमन्त्री सहित 4वटा मन्त्रालय लिएर रविजीको नेतृत्वमा पार्टी सरकारमा गएको छ। यो प्रजातन्त्रमा लोकतन्त्रमा प्रतिस्पर्धा गरेर जनताले जिताएर पठाएर जनताको छ नि जनादेशलाई सम्मान गरेर सरकारमा गएर छोटो समयमा जनताको लागि केही काम गर्छु भनी प्रतिबद्धता व्यक्त गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको अवस्थामा जुन किसिमको 2 वर्ष स्थापना दिवस मनाइरहँदाखेरि मैले रविजीलाई बधाई दिएँ, सफलताको शुभकामना दिएँ। तपाईँ अगाडि बढ्नुहोस् र अहिलेको अवस्थामा जनताको एजेन्डामा अगाडि बढ्नुहोस्। जनताको एजेन्डा अहिले सहमति, सहकार, एकता, सुशासन, भ्रष्टाचार अन्त्य हो, त्यसमा चाहिँ मेरो तपाईँलाई साथ रहन्छ। तर तपाईँले खुट्टा नकमाउनुहोस् र तपाईँले छ नि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुहोस् भनेर मैले भनेको छु, अगाडि नै भनेको छु, नडराउनुहोस्। हजुर, म कहिले पनि जान्न, कहिले पनि जान्न। अहिले म कुनै पार्टी खोल्दिनँ। Thank you. दलहरूलाई पनि चुनौती छ, जनताहरू धेरै समस्यामा छन्, जनताको माग, जनताको एजेन्डा जुन पार्टीले बोक्न सक्छ त्यो पार्टी सफल हुन्छ भनेको छु।
त्यसो भए 2 वर्षको यात्रा, संसदीय यात्रामा रास्वपा सफल कि असफल ठ्याक्कै?
त्यो होइन, अब सुन्नुहोस्, पार्टी त सफल भयो नि त। 2 वर्ष जसरी पार्टी खोलेको 6 महिनामा पार्टीले 20 सिट ल्याएर होइन चौथो शक्ति बन्नु त सफलता हो। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, नीति के लिने, विचार के लिने, दृष्टिकोण के लिने, कसरी जाने, कसरी रूपान्तरित हुने, कसरी समय सापेक्ष पार्टीले डिल गर्ने, जनताको एजेन्डालाई कसरी सम्बोधन गर्ने, त्यो चुनौती छ नेतृत्वमा। किनभने हाम्रो देशमा धेरै पोलिटिकल पार्टी छ नि आउने जाने भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उदय भएको छ, यो उदयलाई एकदम अगाडि बढाउनको लागि यो लिडरसिपमा अप्ठ्यारा पनि छ, समस्या पनि छ, अवसर पनि छ, चुनौती पनि छ। लिडरसिपले सबै कुरा समेटेर जनताको एजेन्डामा चाहिँ गयो र जनतालाई साथ दियो भने हेर्नुहोस्, सत्तामा आउने जाने त हाम्रो देशमा जहिले पनि भइरहेको छ, तर सत्तामा गएपछि जनता जनता जनता, समस्याको समाधान र भ्रष्टाचार अन्त्य, सुशासन, बोलेको कुरा व्यवहारमा उतार्नु पर्यो।
जस्तो तपाईँ गृहमन्त्री रवि लामिछानेको समर्थक कि आलोचक?
होइन, म उहाँको समर्थक पनि होइन, आलोचक पनि होइन, म उहाँको छ नि राम्रो कामको हृदयदेखि नै म उहाँलाई सम्मान गर्छु, शुभचिन्तक हो। त्यसले गर्दाखेरि राजनीतिमा के हुन्छ भन्दाखेरि हामी कहाँ के छ भने आलोचना समर्थक होइन। कतिपयले राजनीतिक रूपमा विचार छ नि विपरीत राख्दाखेरि त्यो गलत हुँदैन, किनभने उहाँलाई हाम्रो सहयोग र समर्थन रवि लामिछानेलाई, उहाँ त मेरो मित्र हो, उहाँ पत्रकारिताबाट आएर राजनीतिमा सफल हुनुभयो भने त म त सफलताको शुभकामना दिन चाहन्छु नि। मेरो लागि त होइन, यो गलत हो, हाम्रो कुरै होइन, होइन होइन होइन।
तर तपाईँहरू बिच द्वन्द्व छ भन्ने हुन्छ।
सुन्नुहोस्, 12 भाइ 13 भाइ उहाँले आफ्नो भन्नुभयो, त्यो छोडिदिनुहोस्। मलाई त्यही मैले पूर्वाग्रही भएर उहाँलाई मैले कहिले पनि पत्रकारिता हेर्दिनँ। उहाँले गल्ती गर्नु पर्यो, गल्ती गर्नुभयो भने म बोल्छु, राम्रो काम गर्नुभयो भने म प्रशंसा गर्छु। मेरो काम भनेको कमी कमजोरी छ भने मैले फलानु हो यस्तो ठाउँमा छ भने पत्रकारिताको काम भनेको के भने देखाउने हो। पत्रकार भनेको तपाईँको छ नि राम्रो गर्दा स्यालुट गर्ने हो, काहीँ कमी कमजोरी भयो भने यहाँ कमी कमजोरी भयो भनेर बोल्ने पनि हो, लेख्ने पनि हो। पत्रकारिता आलोचनात्मक समर्थन पत्रकारिता भनेको संसारमा छ नि।
आशा त सबैसँग राख्नुपर्छ, सकारात्मक आशा त सबैसँग राख्नुपर्छ। विशेष गरेर अब अहिले जोसिलो जाँगरिलो युवाहरूको जमातको एउटा घन्टी पार्टी बनिएको छ, त्यसले अलिकति आश जगाउँछ। त्यसमा एकदम राम्रा राम्रा मान्यज्यूहरू हुनुहुन्छ, सोभिता गौतमजी जस्तो, सुमना श्रेष्ठ जस्तो। हामी विशेष गरेर मलाई चाहिँ अब छोरी मान्छेहरूले अलिकति राजनीति क्षेत्रमा मात्र नभइकन सबै क्षेत्रमा अगाडि बढेको हेर्ने मेरो सधैँको कामनालाई पुरा गरेको जस्तो मैले महसुस गरिराखेको छु। अब त्यही हो, हामी सबैले नकारात्मक भएर सोच्नु भएन, यो मिलेन त्यो मिलेन भन्दा पनि अब राम्रो भइराखेको छ, कोसिस गर्नेले गरिराखेको छ। अब त्यही हो, समय अलिकति धैर्य त हामीमा अलिकति कम भइराखेको, अनि अलिकति छिटो अब जे पनि एउटा प्रकृतिको आफ्नो प्रक्रिया हुन्छ, समय लाग्छ।
छिटो रिजल्ट खोज्न खोज्छ।
सकारात्मकताका साथ सबैसँग राम्रो कामना गरौँ, त्यही हो। अब आज पनि यो रास्वपाज्यूको यो वार्षिक उत्सवमा मलाई बोलाउनु भयो, म पनि आएँ उहाँहरूलाई शुभकामना दिनलाई। होइन, देशको उन्नति विकासको लागि सबै लागि पर्नुपर्छ। उहाँहरू मात्र राजनीतिमा लाग्यो भने मात्र गर्नु सक्ने भन्ने छैन, हामीहरू सबै लाग्नुपर्छ, तपाईँहरू पनि झनै त्यत्तिकै लाग्नुपर्छ।
हजुर त विश्व घुमेर आउनु भएको छ, यो बिचमा पनि धेरै नेपालीहरूको कुरा सुन्नुभयो होला, जस्तो रास्वपाप्रतिको धारणा चाहिँ के रहेछ अन्य देशका नागरिकहरूमा चाहिँ?
अब त्यसरी मसँग त कसैले पनि त्यो राजनीति विषयवस्तुलाई लिएर प्रश्नहरू गर्ने गरेका छैन। अब हाम्रो देशको मूल पहिचान भनेको अब विश्वभरिमा भइराखेको पहिचान बुद्ध जन्मेको देश, पुण्यभूमि, देवभूमिमा कस्तो छ, कसरी गरिराखेका छ भन्ने कुराहरू चासो चाहिँ देखाएको छ। अब राम्रो भइराखेको छ, अब हिजोभन्दा अलि राम्रो आज, आजभन्दा अलि राम्रो भोलि, अब एकै रातमा कायापलट त हुन गाह्रो हुन्छ, त्यो त्यसरी सोच्न पनि गाह्रो हुन्छ, अब सोच्न पनि ठिक हुँदैन। राम्रो भइराखेको छ, अब something is always better than nothing भन्ने सोचबाट हो नि। हुन त अब चाहना त सबैको छ, यो देश त अब ओभरनाइटै कायापलट होस्, एकदमै देश उन्नति होस्, विकास होस्, सुशासन होस्, होइन, व्यवस्थित होस् भन्ने चाहना त सबैको छ। नकारात्मक कुराहरू, बेथितिहरूलाई जसरी भए पनि न्यूनीकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने चाहना सबैको छ, कामना सबैको छ। अब राजनीतिक दलका नेताहरू या पार्टी मात्र होइन, हामी सबै देशका जनताहरू लाग्नुपर्छ भन्ने विश्वासले म आफ्नो कला क्षेत्रबाट लागिराखेको छु। मसँगै अब अहिले मिन बाबु हुनुहुन्छ, उहाँले हाम्रो देशलाई संसारभरि चिनाउनु भएको छ।
हो, आउनु पर्यो नि त
साम्बाला मुभी त अहिले नेपालमा विश्वभर चिनाउन सफल हुनुभएको छ उहाँले।
विश्वभर।
अब हामी कलाकारहरू चाहिँ कला क्षेत्रबाट हामी लागेका छौँ आफ्नो क्षमता अनुसार।
जस्तो अन्तिम प्रश्न, तपाईँ टेलिभिजन रविजी टेलिभिजनमा हुँदाखेरि पनि उहाँको टेलिभिजनमा 2-3 पटक देखिनु भयो सम्भवतः, म कन्फ्युज छैन भने होइन, न्युज 24 मा हुँदाखेरि है।
हजुर, ओहो, न्युज 24 च्यानल होइन, उहाँहरूले अब अन्तर्वार्ताको लागि बोलाउँदा म जान्छु र विशेष गरेर सिधा कुरा जनतासँग चाहिँ मलाई मनपर्छ। अहिले पनि चलिराखेको कार्यक्रम हेर्ने गरेको छु, देशमा के भइरहेछ, घटना कस्तो घटिराखेको छ, राम्रो कुरा के भइराखेको छ भन्ने चासो चाहिँ राख्छु।
त्यो रवि र यो रविमा के भिन्नता पाउनुभयो?
अब अहिले त उहाँ त अब मैदानमा उत्रिसक्नु भएको छ, मजाले आफ्नो काम कर्तव्यतिर अब एकदमै दरिलो मन बोकेर निडर भएर अगाडि बढेको देख्न पाइराखेको छु।
हजुर,
त्यो देख्दा पनि खुसी लाग्छ।
हजुरको त्यो चलचित्रको थोरै जोडिदिनुहोस् न।
हजुर,
आज यत्रो धेरै पत्रकारको बिचमा तपाईँको चलचित्र त विश्वभर चर्चित छ, अहिले कतिको उत्साहित हुनुहुन्छ?
अब नेपालमा चाहिँ हामी सेप्टेम्बरको मिडतिर रिलिज गर्ने तयारी गर्दैछौँ। एक्साइटमेन्ट चाहिँ अलिअलि छ अब, तर दर्शकहरूको प्रतिक्रिया के हुन्छ त्यसमै निर्भर छ।
तर यो विश्वभरको यो चर्चाले होइन तपाईँलाई कतिको उत्साहित बनाएको छ?
उत्साहित त म र मेरो टिम डेफिनेटली हामी सबैलाई एकदमै उत्साहित बनाएको छ।
देशको अब सबै मोहित तुल्याउने खालको फिल्म बनिएको छ। अब मैले पनि हेरिसकेको हो। एकदमै तपाईँहरू सबैले चाहिँ हेर्नुपर्ने फिल्म छ एकदमै।
हेर्नुपर्ने फिल्म।
अब अहिले भर्खरै हाम्रो सभापतिज्यूले पनि उहाँको फिल्ममा विषयमा उहाँले।
ठिक छ। हो ल हो, अनि अगाडि नजानु, अगाडि नजानु।
दाइ दाइ मोबाइल नगर्नु नबी दाइ।
उता नआउनुहोस् है, धेरै अगाडि। अगाडि नजानु, नजानु, सबैले छेकिन्छ सर। अगाडि अगाडि।
यताबाट आउनु के, यताबाट आउनु।
जोड
यता आउनु,
छिटो।
क्या त आउनु भयो?
गाँजा रोप्नुपर्छ। 84 पछि यही सिलाएर बस्नुपर्छ। अब 84 पछि यही सिलाएर बस्नुपर्छ बा।
बाबुले सम्झिरहेको छ भाइ।
सरहरू पछाडि गइदिउँ ल।
तपाईँहरू यता
ठाउँ मजाले छोड्नु है। यहाँ के
सर क्लियर
यो चाहिँ
होइन ए भगवान्।
हजुर, डाक्टर प्रभात केन्द्रीय सदस्य हुनुहुन्छ। कोभिडको समयमा उहाँले र उहाँको टिमले असाध्यै धेरै काम गरिरहेको थियो। अहिले विभिन्न इनोभेटिभ चिजहरूमा उहाँले काम गर्नुभएको छ। त्यसपछि एकदम जेन्युन र सिरियस चिजहरू अलिक छोटकरीमा एक्सप्लेन गरिदिनु होला।
हामीले जस्तै हाम्रो बाहिरको पढे लेखेको डक्टरहरू नर्सहरूलाई फर्काउने भन्ने थियो, समस्या के भइरहेको छ, यहाँबाट पढेको मान्छे बाहिर गइरहेको छ कि समस्या चाहिँ पोलिसीमा छ।
ल ल्याउनु, म समाइदिन्छु ल, हट्नुहोस्।
किन भन्दाखेरि चाहिँ हाम्रो 3000जना डक्टरहरू एमबिबिएस निस्किन्छ, तर उनीहरूको पोस्ट ग्रेजुएट सिट जम्मा 800 मात्र छ, 2000 त बाहिर जाने हो। नर्सहरूको डक्टरहरूको अर्को प्रब्लम के छ भने उनीहरूको स्यालेरी राम्रोसँग आउँदैन कि नर्सहरूको यहाँ पेमेन्ट पनि हुँदैन, 6 महिनादेखि पेमेन्ट पाएको छैन, उनीहरू पनि बाहिर जाने भयो।
हो,
अनि अर्को बाहिर पढेको डक्टरहरूलाई चाहिँ छैन,
बस्नै छ त्यहाँ, कसले राखिरहने छैन।
25 वर्षदेखि खुलेको छैन, 25 वर्षदेखि खुलेको छैन। अनि बाहिरको डक्टर यहाँ आउनु पर्दैन, लाइसेन्स पनि दिएको छैन, अनि खाली गरिदिएको छैन, इक्विपमेन्ट पनि दिएको छैन।
कसको लाउनुहोस् ल, भयो।
बाटो खाली गर्नुहोस् त।
सर बाटो खाली गरौँ, माथि जाउँ है, बाटो खाली
पुरै खाली छ बाटो।
पोलिसी ग्यापले गर्दा हामीसँग त
ल्याउनुहोस्, म खिचिदिन्छु, भिडियो खिच्ने हो।
हस्पिटल म्यानेजमेन्ट फुल हस्पिटल म्यानेजमेन्ट होइन,
इन्डियाको
उनीहरूले गरेको कुनै पनि छैन भने हामी
नम्बर क्रिएटको लागि के आएको त्यो भएर थाउजन्ड्स अफ जब क्रिएट हुन्छ, त्यो पनि अड्किरहेको छ। खानीमा चाहिँ हामीले केही कामै गरेन, त्यसमा चाहिँ काम गर्नु।
ल
ए के चालको
भरपुर आएको
ए गभर्मेन्ट चाहिँ यो फार्मेसी
डायग्नोस्टिक किटको बनाएको छ नेपालमा पहिलो, त्यो पनि त्यही हो, रेगुलेटरी एप्रोचले गर्दाखेरि नै समस्या
उसले अर्को एउटा चिज पनि गरेको छ, पेटेन्ट दर्ता गरे गरेन। सिस्नोको के बनाएको थियो,
भयो। गरेन, त्यो चाहिँ ड्रप नै गर्नु पऱ्यो कोभिडले गर्दा।
के थियो सिस्नोको सुप।
सिस्टमको सुप त्यो लकडाउन भयो,
दुबई तर सिस्नोको सुप त गजब हुन्छ नि त्यो त, होइन? त्यो त फाइबरदेखि लिएर सबै त्यसको चाहिँ आइडिया
त्यसमा अझै अझै राम्रो गर्न सकिन्छ।
त्यो अलिक बाहिरसम्म जान सक्ने तरिकाले गर्दै थियो। अब यो अनेक छन् सबै हाम्रो, हामी चाहिँ सानो गएको छौँ। बिस्तारै हजुर, होइन एकछिन, एक मिनटभित्र नसिक्छ कहाँ जान्छ? सानो टिममा
अलि अलि यता यता अलि अलिकति
दुई वर्षको कार्यकाललाई कसरी हेर्नुभयो?
केपी बाबा मात्रै गरी
भाइ अलिकति आजको समीक्षा।
चलिसक्यो अघि। ल ल,
हामी ढिलो भयो। 2 वर्षलाई कसरी लिनुहुन्छ यहाँले? अब कस्तो आजको यो
थप जिम्मेवार भएको महसुस गरेका छौँ। नेपाली जनताको आशा र अपेक्षा एकदमै धेरै छ हामीमाथि। त्यो आशा र अपेक्षालाई पुरा गर्ने ठुलो चुनौती हामी सामु छ, तर इमान्दार प्रयासले त्यहाँ पुग्न सकिन्छ भन्ने कुरा महसुस भएको छ। थप परिपक्वता आउनुपर्नेछ, आउँदै पनि छ, हुँदै पनि छौँ, सिक्दैछौँ, बुझ्दैछौँ। सबभन्दा महत्त्वपूर्ण कुरा के भने एउटा राष्ट्रिय जिम्मेवारी पूर्ण ठाउँमा आज 2 वर्षमा हामी आइपुगेका छौँ। कहाँबाट सुरु भएको दल नेपाली नागरिकले माया गरेर झन्डै 12 लाख मान्छेको आशा र भरोसाको केन्द्रमा बसेर आज राष्ट्रको चौथो शक्ति भएर देशका 4वटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका छौँ।
सङ्कटै सङ्कटमा यहाँ 2 वर्ष पार गर्नुभयो होइन, अबको अवस्था कसरी पार होला भन्ने पनि छ, धेरैले चिन्ता पनि व्यक्त गरिरहेका छन् यहाँको विषयलाई लिएर।
अब यो यस्तो छ, यो एउटा के भने एउटा मान्छे परिपक्व बन्ने जसरी जीवनमा अनेक बाधा अडचनहरूले एउटा मान्छे परिपक्व हुन्छ, राजनीतिक पार्टीका रूपमा पनि आएका यी बाधाहरूले परिपक्व बनाउनलाई मद्दत गर्छ। यी सबै कुराहरू मेरो लागि सिकाइ भने आजै पनि सायद सम्मानित अदालतमा मेरो विरुद्ध मुद्दामा बहस पनि चलिरहेको छ होला। म यहाँ पार्टीको स्थापना दिवस मनाइरहेको छु। यस्तै हो जीवन पनि, यही हो पार्टीको जीवन, यही हो मान्छेको जीवन पनि यही हो। उतार चढाव, घुम्ती, उकालो, ओह्रालो, अप्ठ्यारो आउँछन्, त्यसलाई चिर्दै परिपक्व बन्दै अगाडि बढ्नु नै सबैभन्दा उत्तम बाटो हो जस्तो मलाई लाग्छ।
मुद्दाको बावजुद पनि यहाँले जुन त्यो लक्ष्य लिनु भएको छ त्यो लक्ष्य पुरा हुन सक्ने सम्भावना छ। आम जनताले 84 को
अवश्य पनि हुन्छ, किनकि जे भए पनि, जोसुकै जहाँ भए तापनि, म भए पनि नभए पनि, रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि, नेपालको इतिहासमा, नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घन्टी त रहिरहन्छ नि, बस यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
Thank you, thank you.
धन्यवाद। हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ।
सोच शैली र स्वभावका हिसाबले पुरानै जस्ता हुन् भनेर भन्ने गरिन्छ नि यता कता, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
भन्नलाई अब त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेरिरहनु भयो होला, र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेरिरहनु भयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मोलमोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएका छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूको पार्टी नि यो मास बेस, एकछिन ल, तपाईँहरूको पार्टी मास बेस पार्टी हो कि क्याडर बेस पार्टी हो कि अथवा यो प्रदेशको विषयमा चाहिँ स्पष्ट धारणा आएन भन्ने धेरैको
रुझान किन घट्दै गयो मन्त्रीज्यू रास्वपाप्रति? अहिलेको ह्याप्पी बर्थडेमा फेरि रुझान थियो, अहिले छैन नि।
होइन, सबैको बोझ हाम्रै
जनगुनासो छ, यो विषयमा
अब यस्तो छ, पार्टीभित्र संरचना नै छ। स्वाभाविक रूपमा रास्वपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भनौँ न स्वतन्त्र राजनीतिक दल भन्ने बित्तिकै अथवा अलिकति डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै यसले स्वभावैले पनि अलिकति बढी क्याडरिजम भन्दा बढी अलिकति मासमा नै अलिकति बढी विश्वास त गर्छ। तर पार्टीका संरचनाहरू छन्, सानो चुस्त संरचना स्वरूप जाने भन्ने कुरा छ। तर अन्य धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नु भएको छ। हामी मन्त्रालयतिर छिरेका छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ।
मन्त्रीज्यू, एउटा पछाडिको एउटा प्रश्न है, पछाडिको जीबी राई मलेसियामा छन् भनेर भन्नुभयो, कति दिनमा ल्याइन्छ अब भन्नुहोस् त?
प्लिज। हाम्रो दुई देश बिचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्। यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ।
अर्को 100 दिन पनि लाग्न सक्छ।
समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ, तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। हस्,
यो सद्भावलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो आरोप प्रत्यारोप हुन्छ राजनीतिमा, यता हुन्छ उता हुन्छ, खिचातानी हुन्छ, सबै थोक हुन्छ, संसदमा पनि।
यो यति राजनीतिक संस्कार त हामी नेपाली हौँ नि त। आफ्टर अल हामी नेपाली भएको हुनाले हाम्रो चरित्रमा त्यो सद्भाव रिस उठ्दा पनि कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाँती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाँती राख्नुपर्ने हुन्छ। त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त त्यति राम्रो सन्देश जाँदैन। त्यस कारणले हाम्रा आफ्ना प्रतिस्पर्धाहरू, आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू आफ्नो ठाउँमा छँदैछन्। तर शुभकामना आदान प्रदान गर्नुपर्दा दल विशेषका विशेष दिनहरूमा सद्भावपूर्ण ढङ्गले गएर एकअर्कालाई शुभकामना दिने कुरा भनेको एकदम स्वाभाविक हो। यो निरन्तरता हुनुपर्छ यसमा जस्तो लाग्छ हामीलाई।
सर,
सर, मेरो एउटा प्रश्न छ।
हस्,
अन्तिम प्रश्न मैले सोधेँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय निर्वाचनमा प्रदेशमा भाग लिएन, तर पार्टी स्थापना भएको आज 2 वर्ष पुरा भएर 3 वर्षमा लाग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको विषयमा स्पष्ट धारणा राख्न सकेन भन्ने व्यापक जनगुनासो छ।
एउटै मिडियातिरको छ।
यसमा चाहिँ हजुरको धारणा कहिले सार्वजनिक हुँदैछ?
प्रदेशबारे हामीले प्रदेशको संरचनाको असहमतिलाई हामीले प्रष्टसँग भनेका छौँ।
प्रदेशको यो संरचना, अहिलेको संरचनालाई चाहिँ यसबारे पुनर्विचार गर्न एक मिनट पछि सोच्नु ढिला हुन्छ, अब ढिला भइसक्यो भन्ने कुरा हामीले जलेश्वर बैठकबाट भनिसकेका हौँ। तर कुन ढङ्गले जाने, कस्तो ढङ्गले जाने भन्ने कुराको अभ्यासमा, त्यसको वैचारिक डिस्कसमा पार्टी अब प्रवेश गर्दैछ। त्यस कारणले चाँडै अझ बढी कुन ढङ्गले जाने भन्ने कुरामा हामी हुन्छौँ। हामीले यो बिचको संरचना जुन ढङ्गले अहिले देखिएको छ, अहिले देखियो छ स्पष्ट रूपमा व्यवहारमै हामीले देखेका छौँ। अहिले हामी राजनीतिमा लागेकै मान्छेलाई तपाईँले प्रश्न उत्तर गरिदिनु, यहाँको मुख्यमन्त्री को हो भनेर सोधिदिनु भने कुनै टेलिभिजन कार्यक्रममा हुन्छ नि, उहाँलाई चिन्नुहुन्छ, यो को हुनुहुन्छ भन्नुभयो भने हामी फेल हुन्छौँ जस्तो भइसकेको छ होइन। यस्ता उदाहरणहरू धेरै छन्। त्यस कारणले मलाई लाग्छ यसलाई राजनीतिक रूपमा यसलाई हेर्ने र यसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी त्यसमा सफल हुन्छौँ। हस्, धन्यवाद।
गृहमन्त्रीज्यू प्रधानमन्त्रीको चेपुवामा हुनु।
हस् हस्, धन्यवाद। हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ। सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आमा नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ।
सोच शैली र स्वभावका हिसाबले पुरानै जस्ता हुन् भनेर भन्ने गरिन्छ नि यदा कदा, त्यसलाई
त्यसो भए 100 दिनको कामले अत्यन्त खुसी हुनुहुन्छ।
भन्नलाई अब त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन।
कसरी हेर्नु भएको छ तपाईँ?
तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेरिरहनु भयो होला, र मन्त्रालयमा हामीले गर्न खोजेका कामहरू हेरिरहनु भयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मोलमलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएका छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलिक हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूको पार्टी नि यो मास बेस, एकछिन ल, तपाईँहरूको पार्टी मास बेस पार्टी हो कि क्याडर बेस पार्टी हो कि अथवा यो प्रदेशको विषयमा चाहिँ स्पष्ट धारणा आएन भन्ने धेरैको
रुझान किन घट्दै गयो मन्त्रीज्यू रास्वपाप्रति? अहिलेको ह्याप्पी बर्थडेमा जुन रुझान थियो अहिले छैन नि।
होइन, सबैको बोझ हाम्रै लिडरसँग मात्रै हो।
जनगुनासो छ, यो विषयमा
अब यस्तो छ, पार्टीभित्र संरचना नै छ। स्वाभाविक रूपमा रास्वपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भनौँ न स्वतन्त्र राजनीतिक दल भन्ने बित्तिकै अथवा अलिकति डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै यसले स्वभावैले पनि अलिकति बढी क्याडरिजम भन्दा बढी अलिकति मासमा नै अलिकति बढी विश्वास गर्छ। तर पार्टीका संरचनाहरू छन्, सानो चुस्त संरचना स्वरूप जाने भन्ने कुरा छ। तर अन्य धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नु भएको छ। हामी मन्त्रालयतिर छिरेका छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ।
मन्त्रीज्यू, एउटा पछाडिको एउटा प्रश्न है, पछाडिको जीबी राई मलेसियामा छन् भनेर भन्नुभयो, कति दिनमा ल्याइन्छ अब भन्नुहोस् त?
प्लिज। हाम्रो दुई देश बिचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्। यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ।
अर्को 100 दिन पनि लाग्न सक्छ।
समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ, तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। हस्,
यो सद्भावलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो आरोप प्रत्यारोप हुन्छ राजनीतिमा, यता हुन्छ उता हुन्छ, खिचातानी हुन्छ, सबै थोक हुन्छ, संसदमा पनि दलको स्थापना दिवस हुन्छ अथवा महत्त्वपूर्ण घटना हुन्छ, त्यहाँ चाहिँ सबैजना आउने सद्भाव दर्शाउन, यसलाई चाहिँ कसरी लिनु भएको छ? किनभने नेपाली काङ्ग्रेसका सभापतिदेखि लिएर सबैजना यहाँ आउनुभयो।
होइन त्यो त हो, हामी पनि जानु यस्तो हो। यो त यो यति राजनीतिक संस्कार त हामी नेपाली हौ नि त। आफ्टर अल हामी नेपाली भएको हुनाले हाम्रो चरित्रमा त्यो सद्भाव रिस उठ्दा पनि कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाँती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाँती राख्नुपर्ने हुन्छ। त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त त्यति राम्रो सन्देश जाँदैन। त्यस कारणले हाम्रा आफ्ना प्रतिस्पर्धाहरू, आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू आफ्नो ठाउँमा छँदैछन्, तर शुभकामना आदान प्रदान गर्नुपर्दा दल विशेषका विशेष दिनहरूमा सद्भावपूर्ण ढङ्गले गएर एकअर्कालाई शुभकामना दिने कुरा भनेको एकदम स्वाभाविक हो। यो निरन्तरता हुनुपर्छ यसमा जस्तो लाग्छ हामीलाई।
सर, अन्तिम प्रश्न मैले सोधेँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय निर्वाचनमा प्रदेशमा भाग लिएन, तर पार्टी स्थापना भएको आज 2 वर्ष पुरा भएर 3 वर्षमा लाग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको विषयमा स्पष्ट धारणा राख्न सकेन भन्ने व्यापक जनगुनासो छ।
हस् हस्, एउटै मिडियातिरको छ। हजुर,
यसमा चाहिँ हजुरको धारणा कहिले सार्वजनिक हुँदैछ?
प्रदेशबारे हामीले प्रदेशको संरचनाको असहमतिलाई हामीले प्रष्टसँग भनेका छौँ। प्रदेशको यो संरचना, अहिलेको संरचनालाई चाहिँ यसबारे पुनर्विचार गर्न एक मिनट पछि सोच्नु ढिला हुन्छ, अब ढिला भइसक्यो भन्ने कुरा हामीले जलेश्वर बैठकबाटै भनिसकेका हौँ। तर कुन ढङ्गले जाने, कस्तो ढङ्गले जाने भन्ने कुराको अभ्यासमा, त्यसको वैचारिक डिस्कसमा पार्टी अब प्रवेश गर्दैछ। त्यस कारणले चाँडै अझ बढी कुन ढङ्गले जाने भन्ने कुरामा हामी हुन्छौँ। हामीले यो बिचको संरचना जुन ढङ्गले अहिले देखिएको छ, अहिले देखियो त स्पष्ट रूपमा व्यवहारमै हामीले देखेका छौँ। अहिले हामी राजनीतिमा लागेकै मान्छेलाई तपाईँले प्रश्न उत्तर गरिदिनु, यहाँको मुख्यमन्त्री को हो भनेर सोधिदिनु भने कुनै टेलिभिजन कार्यक्रममा हुन्छ नि, उहाँलाई चिन्नुहुन्छ, यो को हुनुहुन्छ भन्नुभयो भने हामी फेल हुन्छौँ जस्तो भइसकेको छ होइन। यस्ता उदाहरणहरू धेरै छन्। त्यस कारणले मलाई लाग्छ यसलाई राजनीतिक रूपमा यसलाई हेर्ने र यसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी त्यसमा सफल हुन्छौँ। हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
यो कस्तो साह्रो?
बिस्तारै गर्नुहोस् है, बिस्तारै गर्नुहोस् है।
नमस्कार।